अब अहिले जुन लम्बीको जुन चलेको जुन उयो छ हैन, मेन चाहिँ अब के हो भन्दाखेरि चाहिँ सरकारले जुन अब यो कुरा त अब हामीले यसलाई अब अहिले अलिकति छुनै पर्छ हैन।
बिस्तारै
सरकारले चाहिँ जुन 20% नोटिफिकेसन जुन निकालेको छ हैन, अब यसमा अब हाम्रो पार्टीको सेन्ट्रल कमिटीकोहरू पनि हाम्रो यसमा हाम्रो अध्यक्ष अनित थापाजी पनि कलकत्ता गएर हैन यो कुरोलाई अब पहाडभरिमै एउटा 20% चाहिँ सरकारले एउटा नोटिफिकेसन निकालेको छ हैन। त यसको लास्ट डेट चाहिँ 15 तारिकसम्म चाहिँ दिनुपर्छ भन्ने खालको जुन सरकारले जुन यो डेट दिएको छ हैन, त्यसले गर्दामा अब यो कुरोलाई हामीले एक्चुअलमा भने यो नछुनु पर्ने थियो, तर अब 15 तारिक जुन डेट दिएको छ अब यसमा हामीले अहिले जुन लङ्बीमा धेरैवटा हल्लाहरू चलिरहेको छ है, त्यसले गर्दामा यो चाहिँ अब सरकारले जुन नोटिफिकेसन निकालेको 15 तारिकको डेट हो, हामीले 15 तारिकसम्म चाहिँ अब यो मालिकले अब यसमा अब मालिकले अब उसको अब एउटा बगान हो यो हैन। आज सरकारले डल्लै पहाडभरिमा नै एउटा नोटिफिकेसन 20% नोटिफिकेसन निकालेपछि चाहिँ त्यो उसको 20% चाहिँ त्यो जुन दिने दायित्व यो मालिकको हुन्छ हैन। त्यसमा हामीले जुन 15 तारिकको जुन सरकारले जुन डेट दिएको छ है, त्यसमा हाम्रो पार्टीको नेतृत्वहरूले जुन डेट दिएको छ जुन सेन्ट्रल कमिटीकोले, त्यसमा हामी त्यसलाई हामी एउटा मान सम्मान गरेर त्यसलाई हामी उयस गर्छौँ हैन, त्यो कुरोलाई 15 तारिकसम्मको लागि। अन्त 15 तारिक दिनको उता अब यो कुरो गर्नु हुन्थेन अहिले, तर अब यो स्थिति नै लम्बीको अहिले यस्तो खालके भइरहेछ, सुन्नुमा आउँदैछ कि मालिकले 10% मात्रै दिन्छ अरे भन्ने खालको कुराहरू यो हल्लाहरू खिचिँदैछ है।
म स्पष्टीकरण दिन्छु यसमा।
हजुर, त्यसले गर्दामा चाहिँ हाम्रो तर्फबाट चाहिँ के छ भन्दाखेरि यो नोटिफिकेसन निकालेको सरकारले हो है। आज हाम्रो लम्बीको नभएर पहाडभरिकै जनता आजको दिनमा एउटा बोनस भन्ने कुरो चाहिँ के हो भन्दाखेरि सालभरिमा एउटा आफ्नो एउटा चाडबाड एउटा आफ्नो रीतिरिवाज मनाउने त्यो एउटा खर्च हो है। त्यही पैसाले नै नानीहरूको के उयस लुगाहरूको अब एउटा चाड मनाउनु पर्यो 3-4 दिनको उयस है। त्यसले गर्दामा चाहिँ यो अब सरकारले दिएको नोटिफिकेसनलाई चाहिँ हामी एकदम मध्यनजर राख्छौँ, त्यसलाई हामी welcome पनि गर्छौँ होइन। 15 तारिकसम्म चाहिँ तपाईँको एकदम हाम्रो केही पनि छैन त्यसमा 15 तारिकसम्म। त 15 तारिक बादमा अब 15 तारिकसम्ममा चाहिँ अब यो मालिकले पनि हाम्रो एकैचोटि नै 20% बोनस जुन सरकारको नोटिफिकेसन अनुसारले दिनु पर्यो है। त्यहाँबाट अगर त्यस्तो कुनै कुरोको अब अप्ठ्यारो भयो, अब मालिकले फेरि पोर्कोबाजीको जस्तो चाहिँ नगरोस् होइन। दोबारा अब हाम्रो जुन जनतालाई जे सरकारले नोटिफिकेसन निकालेको छ त्यो अनुसारले चाहिँ 15 तारिकको अगाडि अगाडिमै 15 तारिकसम्ममा चाहिँ 20% बोनस दियोस् भन्ने हाम्रो पनि त्यही आशा छ है। तपाईँलाई त्यसकै लागि नै हामी एउटा मेमोरेन्डम दिनु आएको। त अर्को कुरो चाहिँ के छ भन्दाखेरि अब खर्चाको 3 तारिकको जुन खर्च पनि ड्यु भयो तपाईँको, आज 10 तारिक हो, 10 तारिक भनेपछि अब अलरेडी अब 18 तारिक जुन पेमेन्ट गर्नुपर्छ तपाईँले 5 दिन बादमा त्यसको एउटा सिट बनिन्छ होइन। मोटामोटी धर्नुहोस् न तपाईँ दुईटा खर्च त अब अहिले पनि एउटा त रनिङ भयो, अब अर्को पनि दुईटा पनि मतलब ड्यु हुनै आँटिसक्यो, अब 4-5 दिन छ होइन। अन्त तपाईँले यो विषयमा चाहिँ अन्त अर्को कुरो स्यालेरी कति महिनाको हाम्रो स्यालेरी ड्यु छ तपाईँको? 4 महिनाको स्यालेरी ड्यु छ। अन्त अब पूजाको एउटा टाइम आयो, तपाईँलाई हामीले कुनै दिन पनि डिस्टर्ब छैन तपाईँहरूको, हामीले स्मुथली तपाईँहरूलाई बगानलाई चल्नु दिइराखेको छु।
सेलेरीहरू पनि दिइहाल्नु डिस्टर्ब गरेको छैन, डिस्टर्ब गरेको छैन नि।
किन भन्दाखेरि हाम्रो यो बगान हो, हामीलाई माया लाग्छ है। आजको दिनमा के हो भन्दाखेरि बगान छ भने नै सबै यहाँको एउटा लम्बीको जनतालाई पनि सुविस्ता हुन्छ है। हामी चाहन्छु बगान राम्रो भएर चलाएर मालिकले चलाएर गयो भने बाहिर जो काममा जाने मान्छेहरू पनि आज तकलिफ भइरहेछ उनीहरूलाई। यति हाम्रो चेलीबेटीहरू कहाँ कहाँ टाढो टाढो जान्छ, तपाईँले हिजो अस्ति मात्रै कुरा सुन्नुभयो होला, एउटा यहाँनिर उयसमा भायाबारीको जङ्गलमा एक्सिडेन्ट भयो, हेर्नुहोस् है, यो डरलाग्दो एक्सिडेन्ट भयो, झन्डै मान्छे म कस्तो नर्सिङ होमतिर लगेर गयो है।
चियाबारी एक्सिडेन्ट भएर।
त्यस्तो नहोस्, हाम्रो चेलीबेटीहरू पनि बाहिर काममा नजाओस्, लम्बीमै गरोस् होइन। आज त्यो हेरेर हामीले एकदम तपाईँलाई कुनै किसिमको हामीले यहाँनिर डिस्टर्ब पनि गरेको छुइनँ होइन। त्यसले गर्दा बगान स्मुथली होस् भनेर तर हामी त्यसलाई सम्मान गर्छु है।
अब पोहोरको बाजी पनि सरकारले नै 16% नोटिफिकेसन निकालेको थियो, त्यो अनुसारले सबैले एक्सेप्ट गर्यो, त्यो कुरोलाई तपाईँहरूले पनि त्यो गर्यो है, त्यसमा हामीहरू ओके छु। तर अब यो बाजी चाहिँ सरकारले नै जब 20% नोटिफिकेसन गरेर हाम्रो एउटा पार्टीको अध्यक्ष खुद कलकत्ता यो विषयमा गयो होइन, हाम्रो पार्टीको सेन्ट्रल कमिटीकोहरूले पनि यो कुरोमा ध्यान दिएर आज 20% पहाडभरिमा दार्जिलिङ डिस्ट्रिक्टको बगानमा 20% हुन्छ भनेपछि चाहिँ हामी चाहिँ पूर्ण आशा छ यो मालिकसँग, तपाईँहरूपट्टि पूर्ण आशा छ। 15 तारिकसम्ममा चाहिँ तपाईँहरूले 20% नै बोनस एकदमै क्यास जस्तो उयस छ, एकै उयसमा किस्ती हुँदैन, त्यो हिसाबले दिएको हुनुपर्छ होइन।
किस्ती चाहिँ हुँदैन, एकै किस्तीमा दिनु।
त अर्को कुरा अब चारटा सेलेरी र दुईटा खर्च हुन आँटेको छ। अब यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ एकदम छिटोको छिटो गरेर, किनभने तपाईँ एउटा म्यानेजर भनेको म बार बार भन्ने गर्छु, म्यानेजर चाहिँ एउटा जनता र यहाँको जो श्रमिक र यहाँ जो यहाँ काम गर्ने श्रमिक र मालिकको चाहिँ एउटा म्यानेजर भनेको चाहिँ एउटा ब्रिज हो।
यो चाहिँ छिटो आज भरे भोलिमै दिइहाल्नुपर्छ।
तपाईँले यहाँ जनताले के काम गर्दैछ, यहाँनिर काम गर्ने श्रमिकहरूले कसरी खाइरहेको छ, के गर्दैछ, यहाँको के स्थिति छ, म्यानेजमेन्ट भनेको नै म्यानेज मिलाउने मान्छे हो नि त तपाईँ। त्यसले गर्दामा चाहिँ तपाईँले चाहिँ यो चारटा स्यालेरी दुईटा खर्च अब भइहाल्यो है। अब यो त 15 तारिकसम्ममा त दुईटा खर्च उयस भइहाल्छ, 18 तारिक डेट छ होइन, तपाईँको एउटा 3 तारिकको खर्च रनिङ छ। अब यो पैसाहरू चाहिँ तपाईँले छिटोको छिटो यो आज भोलिमा, अब भोलिमै तपाईँले यो पैसाहरू हाल्नुपर्छ। किन भन्दाखेरि अब सँगैमा छेउमा फेरि बोनस पनि आउँदैछ, 15 तारिक कति पनि छैन होइन, आज 10 तारिक होइन, कति 5 दिन मात्रै छ। अन्त त्यसले गर्दामा चाहिँ यो कुरोको लागि चाहिँ हामी तपाईँहरूलाई एउटा मेमोरेन्डम दिएर यो विषयमा चाहिँ आज हाम्रो एउटा टोली आएको हो है। तपाईँले चाहिँ छिटोको छिटो गरेर चाहिँ भोलिदेखि चाहिँ खर्च स्यालेरी पनि हालेको हुनुपर्छ। तर यहाँबाट म यो तपाईँलाई म एउटा कुरो चाहिँ जानकारी दिन्छु, तर पोहोरको बाजीको जस्तो स्थिति बनाएर फेरि यहाँनिर आएर हामी तपाईँहरूको अनुसार कुनै एउटा झमेला गर्ने, यहाँनिर बगानलाई डिस्टर्ब गर्ने हाम्रोमा त्यो केही छैन। तर जे सरकारले जुन नोटिफिकेसन निकालेको छ, हाम्रो आज एउटा पार्टीको एउटा मिनी गभर्मेन्ट भनौँ न, अब एउटा जिटिए गभर्मेन्ट चलाउने हाम्रो अध्यक्ष अनित थापाज्यूले पनि एउटा पहाडभरिमै एउटा 20%को एउटा उहाँले एउटा कलकत्ता गएर आज त्यो एउटा हाम्रो पार्टीले जुन एउटा घोषणा गरेर जुन नोटिफिकेसन जुन सरकारले 20% निकालेको छ, त्यसको हामी एकदम सम्मान गर्छु। तर तपाईँलाई 15 तारिक दिनको उता गएर फेरि बिचमा यो 10वटा झमेला, अहिले तपाईँले जुन भन्नुहुँदै थियो 10%को यो कति के हो, यस्तोहरू हामी केही सुन्नु पनि चाहदिनँ होइन। यो तपाईँहरूले जुन नोटिफिकेसन छ त्यो नोटिफिकेसन मुताबिक चाहिँ हाम्रो जनताले सुविस्ता पाएको हुनुपर्छ, एकैचोटि 20% बोनस पाएको हुनुपर्छ। त्यसको लागि चाहिँ आज तपाईँलाई हामी यहाँनिर भेट्न आएको। अन्त अर्को कुरो चारटा स्यालेरी र जुन यो खर्च, अब दुईटा खर्च हुनै आँटिसक्यो, अब यो 10 तारिक भइहाल्यो, 15 तारिकमा त 15 तारिकसम्म लास्ट बोनसको पनि डेट दिएको छ, त्यो खर्चाको पनि तपाईँले भोलिदेखिको नै यसलाई सुरु गरेर सेलेरी खर्चहरू पनि हाल्ने गर्नुपर्छ। त्यसकै लागि आज हामी यहाँ आएको। हल्ला त निकै सुन्दैछ, मान्छेहरू निकै उयस गर्दैछ होइन, तर म सबैलाई यही भन्छु, आज म यो च्यानलको मार्फतबाट पनि म सबैलाई नै यो भन्नु चाहन्छु, आज लङबी हामी एक हुनुपर्छ। सरकारले गरेको नोटिफिकेसन हो, आज सबै हाम्रो एउटा पहाडको एउटा रुलिङ पार्टीले पनि त्यो कुरोलाई ध्यान दिएर सबैले नै यो 20% बोनसको लागि जो नोटिफिकेसन निकालेको छ, त्यसको लागि चाहिँ यहाँ एक ग्रुप आउने अर्को ग्रुप होइन, यो लङबी डल्लै लङबीको श्रमिकको कुनै श्रमिकको चाहिँ लेबरको चाहिँ कुनै एउटा जात, कुनै एउटा धर्म, कुनै एउटा पार्टी हुँदैन। त्यो सबै हामी एक भएर चाहिँ हामीले सबैलाई म यो भन्नु चाहन्छु, लङबीमा जति पनि छ हाम्रो श्रमिकहरू जति पनि छ, हामी सबै एक भएर चाहिँ हामीले जुन सरकारले जुन नोटिफिकेसन निकालेको 20% बोनस चाहिँ यो मालिककोबाट हामीले जसरी पनि लिनुपर्छ। मालिकले पनि बुझ्नुपर्छ कि यो बाजी चाहिँ त्यो अस्तिको बाजीको जस्तो त्यो झमेलाहरू चाहिँ नहोस्, स्मुथली बगान पनि राम्रोसितले चलोस्, हाम्रो लेबरले पनि सहुलियत चाहिँ जुन 20% जुन बोनस छ त्यो पाओस्। अन्त अर्को कुरो जुन खर्च र अब यत्रो यत्रो हाम्रो वार्ताहरू भयो, त्यहाँनिर श्रमिक भवनमा भयो, भयो कि भएन भन्नुहोस् त।
हजुर हजुर।
तर त्यो सबैलाई मध्यनजर राखेर 19-20 भयो, तर जे जसो भए पनि तपाईँहरूले त्यो कुरोलाई पनि क्लियर गर्नुपर्छ भनेर चाहिँ आज हामी तपाईँसँग यो बसेको ल।
गभर्मेन्टको जो एडभाइजरी आएको थियो 20% बोनसको लागि, सबैले सर्वविदित हो, सबैले थाहा छ, उसको बताउनु पर्दैन। अब यो गभर्मेन्टको एडभाइजरी आयो तो उसको बाद में हाम्रो कम्पनी जो छ, एउटा आफ्नो प्रत्येक कम्पनीको अलग अलग स्थिति छ।
आज लंगभ्यूको स्थिति पनि कस्तो छ तपाईँहरू सबैजना थाहा छ। सो एउटा पत्र, लेटर, पत्र के माध्यम से कम्पनी लेबर डिपार्टमेन्टको पत्र लेखेर एउटा रिक्वेस्ट गरेको छ कि हाम्रो स्थिति यस्तो यस्तो छ, त्यसमा तपाईँ विचार गर्नुहोस्। म जो स्थिति छ, म 10% से बेसी दिनुको मेरो स्थिति छैन। तो जो आफ्नो उसको क्षमता थियो, क्षमता बताएको छ। गभर्नमेन्ट से रिक्वेस्ट पनि गरेको छ कि जे गर्नु सक्छ, कसरी यो हुन्छ। मलाई पुरा उम्मिद छ कि हामीहरू यो जो डेटम लाइन दिएको छ गभर्नमेन्टले 15 तारिक, 15 तारिकभित्र कुनै न कुनै यसको छलफल गरेर समाधान निकालेर हामीहरू जो पनि हुन्छ, हामीहरू यसमा पोजिटिभ डाइरेक्सनमा जान्छु। तपाईँ चिन्ता नगर्नुहोस्। और हाम्रो लंगभ्यूको समस्त वर्कर से मेरो यही एउटा रिक्वेस्ट छ कि कमसे कम 15 तारिकसम्म तपाईँहरू वेट गर्नुहोस्।
हजुर, त्यो चाहिँ
गभर्नमेन्टको एडभाइजरी छ, तर त्यहाँसम्म वेट गर्नुहोस् के हुँदैछ हेरौँ। उसको बादमा फेरि सबै रास्ता सबैको लागि ओपन हुन्छ फेरि।
नै, त्यो कुरा त एकदमै 100% सही हो, किनभने गभर्मेन्टको एडभाइजरी र जुन 15 तारिकको जुन डेट दिएको छ त्यसमा हामी पनि त्यसलाई सम्मान गर्छौँ, त्यसमा कुनै डिस्टर्ब हुने कुरै छैन। अब जब 15 तारिकदेखिको लिएर फेरि उसले जुन खालके मालिकले अब त्यो कुरो एडभाइजरी जुन गभर्मेन्टले गरेको कुरोलाई पनि अनदेखा गर्छ भने चाहिँ त्यहाँबाट चाहिँ हामी उत्रिन्छौँ फेरि आन्दोलनमा।
त्यही भनेको, त्यसको बादमा जग्गा हुन्छ, तपाईँ कस्तो बाटो हुन्छ भन्ने जग्गा पनि पाउँदैन कोही पनि।
त्यसमा चाहिँ त्यही छ। त्यही
यो 15 त हाम्रो गभर्नमेन्टका एडभाइजरीको त वेट गरे सबैजना।
त्यो चिठी उयो गरौँ न, त्यो दिउँ न।